र हामी त्यो निषेधित क्षेत्र यो कार सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार कार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंकवादी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भएभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जनमानसलाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एक होइन पिँढी होइन घुमाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भने समाजवादी गणतन्त्रवादी भेला भन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक हतियारहरूले गरेको त्यो कार्यक्रममा सहभागी नहुनु होला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन। ब्यानरलाई अलिकति ठाडो बनाउनु
यस्तो छ दर्शकबिनहरू, अहिले नारायणहिटी दरबारको अगाडि यति ठुलो संख्यामा राजावादीहरूको धरना बसिरहेको छ र अहिले जनतामा भएको तृष्णालाई लिएर यो गणतन्त्रको तृष्णालाई फ्याँक्न, गणतन्त्रलाई फ्याँक्न सम्पूर्ण राजावादीहरू यत्रो हजारौं संख्यामा राजावादीहरू अहिले नारायणहिटी दरबारको अगाडि सिरपेच माग्ने गरी आएका छन् र यहाँ सुरक्षाकर्मी भारी रूपमा
साथीहरू, हाम्रो प्रवीणले अलिकति पछाडि, अलिक साथीहरू अलिकति पछाडि, अलिकति पछाडि जाउँ।
ड्युटी निभाइरहनु भएको छ। हेर्न सकिन्छ दर्शकबिनहरू।
सम्बन्ध अलिकति
मिलेर बस्नु त साथीहरू, सिधा भएर दर्शकबिनहरू अहिले नारायणहिटी दरबारको अगाडिबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ।
तपाईँहरू हाम्रो साथीभाइलाई अगाडि अलिकति ब्यानरलाई अलिकति सिधा गर्नु।
खाली गरेर सबै च्यालेन्ज दिएका छौँ। हामी यो यस महिनाको अन्तिमतिर चाहिँ हामी चाहिँ तमाम जनता र राजाले काम गर्छौँ। यो नेपाली जनतालाई कल कारखाना थियो थिचेर बेचेर खाए जनतालाई
नमस्कार। सही हो शक्ति नेपाल। प्रहरी साथीहरूलाई बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउनेछ, त्यो धैर्यता हामीले गरिरहेका छौँ। अब अहिले हामीले यो गेट फोडेर या तोडफोड गर्न चाहेको भए अहिले सम्भव छ, तर त्यो हामी गर्दैनौँ। त्यो हामी गर्दैनौँ।
बस्नुहोस् त्यहाँ।
त्यो नगरिकन प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोल्दैन, आफैले सिधै हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे हो आज हामीले। झडप गरी तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिधै। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दसौँ लाख मान्छे आए, त्यो दसौँ लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर त्यही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। हे अपराधीहरू, सच्चा भनेर तिमीले साँच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौं लाखको तागत करोडौं सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ। र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख।
तर हामीसँग त 50 लाख जनता छ। लाठी छोड्न पर्यो, हथियार छोड्न पर्यो, नतमस्तक भएर हामीलाई साथ दिनुहोस्। आदरणीय सहभागी साथीहरू, यो साई युवा शक्ति नेपालले अत्यन्त शान्तपूर्ण सम्पूर्ण नागरिकहरूलाई समावेश गराएर राष्ट्रवादीहरूलाई समेटेर हामी सामाकोशीदेखि नारायणसम्म आउँदा दशौं हजार मान्छेको सहभागिता थियो, दशौं हजार। र हामी त्यो निषेधित क्षेत्र यो कायर सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार कारक नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंकवादी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भएभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जन्मारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एकमा होइन पिँढी होइन घुमाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भनेर समाजवादी गणतन्त्रवादी भेला भन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक हतियारहरूले गरेको त्यो कार्यक्रममा सहभागी नहुनु होला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन। ब्यानरलाई अलिकति ठाडो बनाउनु।
यस्तो छ दर्शकबिनहरू, अहिले नारायणहिटी दरबारको अगाडि यति ठुलो सङ्ख्यामा राजावादीहरूको धरना बसिरहेको छ र अहिले जनतामा भएको तृष्णालाई लिएर यो गणतन्त्रको तृष्णालाई फ्याँक्न, गणतन्त्रलाई फ्याँक्न सम्पूर्ण राजावादीहरू, यत्रो हजारौं सङ्ख्यामा राजावादीहरू अहिले नारायणहिटी दरबारको अगाडि सिरपेच माग्ने गरी आएका छन् र यहाँ सुरक्षाकर्मी भारी रूपमा
हाम्रो प्रवीण अलिकति पछाडि अलिक साथीहरू अलिकति पछाडि, अलिकति पछाडि जाउँ।
ड्युटी निभाइरहनु भएको छ। हेर्न सकिन्छ दर्शकबिनहरू।
सम्म अलिकति
फोटो मिलेर बस्नु त साथीहरू, सिधा भएर दर्शकबिनहरू अहिले नारायणहिटी दरबारको अगाडिबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ।
तपाईँहरू हाम्रो साथी अगाडि अलिकति ब्यानरलाई अलिकति सिधा गर्नु।
खाली गरेर नारायणी सभा गरेर खाली गरेर सबैले च्यालेन्ज दिएका छौँ। हामी यो यस महिनाको अन्तिमतिर चाहिँ हामी चाहिँ तमाम जनता र राजाले काम गर्छौँ। यो नेपाली जनतालाई कल कारखाना थियो बेचेर खाए जनता
नमस्कार। साई युवा शक्ति नेपाल प्रहरी साथीहरूलाई बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउनेछ, त्यो धैर्यता हामीले गरिरहेका छौँ। अब अहिले हामीले यो गेट फोडेर या तोडफोड गर्न चाहेको भए अहिले सम्भव छ, तर त्यो हामी गर्दैनौँ। त्यो नगरिकन प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोल्दैन, आफैले सिधै हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे अब आज हामीले झडप गरी तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिधै। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दशौं लाख मान्छे आए, त्यो दशौं लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर त्यही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। हे अपराधीहरू, सच्चा भनेर तिमीले साँच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौं लाखको तागत करोडौं सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात।
राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त 50 लाख जनता छ। लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर आफ्नो साथ दिनुहोस्। आदरणीय सहभागी साथीहरू, यो साई युवा शक्ति नेपालले अत्यन्त शान्तपूर्ण सम्पूर्ण नागरिकहरूलाई समावेश गराएर राष्ट्रवादीहरूलाई समेटेर हामी सामाकोशीदेखि नागरिकसम्म आउँदा दसौँ हजार मान्छेको सहभागिता थियो, दसौँ हजार। र हामी त्यो निषेधित क्षेत्र यो कार सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार कार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंकवादी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भयभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जन्मारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एक महिना पूरी महिना घुमाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भनेर समाजवादी गणतन्त्रवादी भेला भन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक हतियारहरूले गरेको त्यो कार्यक्रममा सहभागी नहुनु होला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन। ब्यानरलाई अलिकति ठाडो बनाउनु।
यस्तो छ दर्शकबिनहरू, अहिले नारायणहिटी दरबारको अगाडि यति ठुलो संख्यामा राजावादीहरूको धरना बसिरहेको छ र अहिले जनतामा भएको तृष्णालाई लिएर यो गणतन्त्रको तृष्णालाई फ्याँक्न, गणतन्त्रलाई फ्याँक्न सम्पूर्ण राजावादीहरू, यत्रो हजारौं संख्यामा राजावादीहरू अहिले नारायणहिटी दरबारको अगाडि सिरपेच माग्ने गरी आएका छन् र यहाँ सुरक्षाकर्मी भारी रूपमा
साथीहरू, हाम्रो प्रवीण अलिकति पछाडि, अलिक साथीहरू अलिकति पछाडि, अलिकति पछाडि जाउँ।
ड्युटी निभाइरहनु भएको छ। हेर्न सकिन्छ दर्शकबिनहरू।
सम्बन्ध अलिकति
मिलेर बस्नु त साथीहरू, सिधा भएर दर्शकबिनहरू अहिले नारायणहिटी दरबारको अगाडि हामी प्रत्यक्ष प्रसारणमा छौँ।
तपाईँहरू हाम्रो साथी अगाडि अलिकति ब्यानरलाई अलिकति सिधा गर्नु।
खाली गरेर सभागृह खाली गरेर सभागृह च्यालेन्ज दिएका छौँ। हामी यो यस महिनाको अन्तिमतिर चाहिँ हामी चाहिँ तमाम जनता र राजाले काम गर्छौँ। यो नेपाली जनतालाई कल कारखाना थियो बेचेर खाए जनता।
नमस्कार। साई युवा शक्ति नेपाल प्रहरी साथीहरूलाई पनि बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउनेछ, त्यो धैर्यता हामीले गरिरहेको छौँ। अब अहिले हामीले यो गेट फोडेर या तोडफोड गर्न चाहेको भए अहिले सम्भव छ, तर त्यो हामी गर्दैनौँ। तर त्यो हामी गर्दैनौँ।
बस्नुहोस् त्यहाँ।
त्यो नगरिकन प्रहरी साथीहरूले हाम्रो अर्को मास दिएर ढोका आफै खोल्दै आफैले सिधै हामीलाई बुझाउनुहुन्छ। यो गणतन्त्रले उहाँहरूको तलब रोकेको छ, भत्ता रोकेको छ, उहाँलाई ड्युटीमा मात्रै खटाएको छ, तर पनि माया लागेर झडप नगरे अब आज हामीले झडप गरी तागत छ हामीसँग, धेरै छ, अहिले खोज्न सक्छौँ सिधै। तर केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दसौँ लाख मान्छे आए, त्यो दसौँ लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर त्यही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थपिदिया हो, म्याद थपिदिया हो। हे अपराधीहरू, सच्चा तिमी सच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थपिदिया हो, केही दिन समय थपिदिया हो। त्यस कारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौं लाखको तागत करोडौं सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौं जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त 50 लाख जनता छ। लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर आफ्नो साथ दिनुहोस्। आदरणीय सहभागी साथीहरू, यो साई युवा शक्ति नेपालले अत्यन्त शान्तपूर्ण सम्पूर्ण नागरिकहरूलाई समावेश गराएर राष्ट्रवादीहरूलाई समेटेर हामी सामाकोशीदेखि नागरिकसम्म आउँदा दसौँ हजार मान्छेको सहभागिता थियो, दसौँ हजार। र हामी त्यो निषेधित क्षेत्र यो कार सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार कार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंकवादी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भएभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी जन्मारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एकमा होइन पिँढी होइन घुमाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भनेर समाजवादी गणतन्त्रवादी भेला भन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ।